राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रवक्ता एवं सुशासन विभाग प्रमुख ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई दिशादर्शी पुरस्कार खाने अनुरोध गर्दछु। राष्ट्रियता प्रजातन्त्र उदारवाद नेपाली जनता जिन्दाबाद। राष्ट्रियता प्रजातन्त्र उदारवाद नेपाली जनता जिन्दाबाद।
भ्रष्टाचार गरेर खानु मेरी आफ्नै आमाको रगत खानु बराबर हो। हाम्रो लडाईँ भ्रष्टाचारका विरुद्धमा हो। अहिले पनि यहाँनिर कर्णाली प्रदेशको अध्यक्ष दिपबहादुर शाहीजी हुनुहुन्छ। म उहाँलाई साँची राखेर सुशासन विभागको प्रमुखको हैसियतले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यदि कोही भ्रष्टाचारी छ र यदि कसैले कमाउने माध्यमका साथ राखेको छ भने आजै बेलुकाबाट कर्णाली प्रदेश र कालीकोट जिल्लाको साधारण सदस्य नरहने गरी कारवाही गर्नुहोस् भनेर म यहाँबाट तपाईँलाई उद्घोष गर्न चाहन्छु। हामी किनभने एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने एकजना विद्यार्थीलाई 12 क्लाससम्म निशुल्क शिक्षा म गर्न सक्छौँ र गरेर देखाउँछु भनेर म आज घोषणा गर्न चाहन्छु। हामी यहीँबाट गर्न चाहन्छौँ। हेलिकप्टर चढ्नका लागि, टाई र सुट लगाउनका लागि जनताका छोराछोरी मारेको पाप लाग्छ। कालीकोटमा अहिले पनि तिनलाई यदि सपोर्ट गर्ने मान्छे कि त दास हो कि त मेन्टल खराब भएको मान्छे बाहेक अरू केही पनि होइन, अरू केही पनि होइन। मैले यो ध्रुव सत्य कुरा भनिराखेको छु। त्यो वित्तीय खर्च पनि होइन, चालु खर्च पनि होइन, पुँजीगत खर्च पनि होइन, त्यो सबै बिनाको बाहेकको मोज र मस्ती दारू पार्टी खर्च 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको मानमा छ। तपाईँलाई याद गर्न म चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, बन्चरोले रुख काट्छ, त्यो बन्चरोको बिट पनि त्यही रुखबाट बनेको हुन्छ। यी भाइरस हुन्। यी भाइरसले 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको खाएका छन्। खुरुक्क भोलि बिहान तिराउनुहोस् तपाईँले। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। यो पैसा कहाँ गयो? काठमाडौँ गएर मुसो जस्तो जी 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 हजुर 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 हजुर, अनि कालीकोटमा आएर नेता बन्ने, यो पाइँदैन। अब तपाईँ कालीकोटका जनताले कर्णालीकै छोराहरूले यो देश एकपटक हाँक्छन्, हाँकेर देखाउँछन् भन्ने कुरा तपाईँले आत्मविश्वासका साथ अगाडि बढाउनुहोस्। हामी यो देश बनाएर देखाउँछौँ।
आफ्नो छोराको बाटो हेर्दा हेर्दै आँखाबाट आँसु तप तप झारिरहेका छन् आज पनि। आज तिनलाई सोध्नुहोस्, छोरा आज घर फर्केको छैन। आज सोध्नुहोस् तिनका बाबुआमालाई, एकछिन गएर तपाईँ हिम्मत र दम छ भने ती माओवादीमा लागेर मरेका बाबुआमाको घरमा गएर एक छाक मिठो मसिनो खान सक्ने हिम्मत राख्छौ? प्रतिक्रान्तिकारीहरू हो, त्यो दम राख्छौ? के गर्यौ? आज ती गरिबका छोराछोरीहरूले निशुल्क शिक्षा पाए? कोही पढ्या छ? पढ्या हो तपाईँ सबै निशुल्क पढिराख्नु भएको छ? फोन त गर्नुहुन्छ त काठमाडौँमा स्कुलको फी महँगो लग्यो दाइ भनेर मगा फोन पनि आउँछ। पाइयो शिक्षा, पाइयो स्वास्थ्य, पाइयो के? सिर्फ एउटा हेलिकप्टर पाइयो। के का लागि? टोइलेटमा पिसाब आए पनि हेलिकप्टरमा घुम्ने, फाना ना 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 ना, कति आनन्द है। कि त भन्न पर्थ्यो त्यतिखेरै हामी हेलिकप्टर चढ्नका लागि युद्ध गरे हो। बिचार हामी एउटा हेलिकप्टर किनेर दिइदिन्थ्यौँ, जिन्दगीभरि पिसाब फेर्न गयो भने हेलिकप्टर चढ, कहीँ गएर मामा घर जाने भयो भने चढ, ससुराली जाने भयो भने चढ, के फरक पर्थ्यो हामीलाई? हेलिकप्टर चढ्नका लागि, टाई र सुट लगाउनका लागि जनताका छोराछोरी मारेको पाप लाग्छ। कालीकोटमा अहिले पनि तिनलाई यदि सपोर्ट गर्ने मान्छे कि त दास हो कि त मेन्टल खराब भएको मान्छे बाहेक अरू केही पनि होइन, अरू केही पनि होइन। मैले यो ध्रुव सत्य कुरा भनिराखेको छु। म कर्णालीमा यहाँ आज कालीकोटमा आएर म दुई चारवटा कुरा, यदि यो कुरा गलत छ भने सर्वोच्च अदालत जाने, मुद्दा हाल्ने, त्यो मुद्दा भोग्न म तयार छु। त्यहीँबाट मुद्दा हालेर जेल हाल्न पनि म तयार छु तिमीहरूलाई। ल जाने सर्वोच्च अदालत, खुलम खुला जाने, किनकि हामीले झुट बोलेको होइन। कर्णालीमा महेन्द्रबहादुर शाहीज्यू, यहाँ आसपासमा कोही छिमेकी हुनुहुन्छ भने सुनाइदिनु होला, ज्ञानेन्द्र शाही आएको थियो भनेर। म तपाईँलाई केही ठुलो कुरा गर्दिनँ, म तपाईँलाई सम्मान गर्छु, तर एउटा कुरा भन्न चाहन्छु। तपाईँको 3 वर्षको बजेट प्रस्तुत गर्दैछु म। तपाईँको कार्यकालको कर्णाली प्रदेशमा 2076-77 सालमा 28 अर्ब 28 करोड 28 लाख रुपैयाँ आयो। 2076-77 सालमा 34 अर्ब 35 करोड 34 लाख 25 हजार रुपैयाँ आयो। त्यस्तै गरी 2077-78 सालमा 33 अर्ब 74 करोड 13 लाख 53 हजार रुपैयाँ आयो। त्यस्तै गरी आर्थिक वर्ष 2078-79 मा 36 अर्ब 54 करोड 66 लाख रुपैयाँ आयो। त्यो सबै जोडेर 2074 सालमा केन्द्रीय सरकारले दियो 1 अर्ब 2 करोड 5 लाख रुपियाँ दिएर महेन्द्रबहादुर शाहीज्यू यहीँ कालीकोटको हुनुहुन्छ, उहाँ मुख्यमन्त्री हुँदाखेरि 1 खर्ब 33 अर्ब 93 करोडको बजेट आयो। कति? 1 खर्ब, 1 खर्ब 33 अर्ब 93 करोडको बजेट आइरहँदा म एउटा क्वेसन सुन्न चाहन्छु कि गरिब र ती शहीदका परिवारहरूलाई पाल्न र हुर्काउनका लागि एउटा स्कुल खोल्न सक्ने हिम्मत भयो? एउटा अस्पताल खोल्न सक्ने हिम्मत भयो? सिर्फ हिम्मत के भयो भने पिसाब फेर्दा हेलिकप्टर चढ्नु पर्ने हिम्मत भयो। यिनलाई नै भन्छन् सामान्ती भने के हो भनेपछि सामान्ती यही हो। ल आउनुहोस्, कसले बहस गर्न सक्नुहुन्छ? माओवादीका हतियार बोकेका साथीहरू आउनुहोस् अगाडि, म छाती खोलेर भन्छु सामान्ती भने के हो, कस्तोलाई सामान्ती भन्छन्? हिजो सामान्ती सामान्ती भन्दै ढुङ्गामा नारा लेख्ने साथीहरूलाई आज म खुला चुनौतीका साथ भन्न चाहन्छु, आउनुहोस्, त्यहीँबाट क्वेसन सोध्नुहोस्, म यहाँबाट जवाब दिन तयार छु। म जवाब दिन तयार छु। किन कायर होइन म कायर होइन, म सत्यको बाटोमा हिँड्ने मान्छे हुँ। सोध्नुहोस् मलाई प्रतिक्रान्ति भने के हो, सोध्नुहोस् मार्क्सवादको सिद्धान्त भने के हो, सोध्नुहोस् फ्रेडरिक एल्गेसको सिद्धान्त भने के हो, सोध्नुहोस् नियो मार्क्सिज्म भने के हो। साराका सारा जवाब दिन सक्छौँ हामी, तर ती जवाफले यो मुलुक बन्दैन। सोध्नुहोस्, भन्नुहुन्थ्यो नि तपाईँहरूले के रे सामान्ती गाउँमा 2 बोरा गहुँ कमाउने, 2 बोरा कोदो र 2 पाथी, 2 बोरा कोदो र 2 बोरा धान, 2 बोरा आलु कमाउने मान्छे सामान्ती हुन्छ? सामान्ती भने को हो भन्दाखेरि अहिले तपाईँको अभय सुमार्गी हो। देख्नु भएको छ, देशभरिको कर, देशभरिको पैसा, ब्याङ्क लुटेका पैसा लगेर भाट भटेनीसम्म खोलिरहेछन्, त्यसको तपाईँ चाकडी गरिराख्नु भएको छ। त्यो सामान्ती भने ती हुन्, त्यसलाई भन्छन् सामान्ती। तपाईँहरूले जे गर्दाखेरि पनि सामान्ती नहुने, अनि दुखी गरिबका छोराछोरीले एक हल गोरु घर जग्गा राखेर बिहान बेलुका पेट पालेको मान्छेलाई सामान्ती भन्दै गाउँबाट लखेट्या होइन। यही हो। के हो सामान्ती? मलाई भनिदिनुस्, मार्क्सवादको सबभन्दा ठुलो नेता मार्क्सले कहिले हेलिकप्टर चढेर पिसाब फेर्न गए? मलाई बताइदिनुस्, बताइदिनुस्। मार्क्स भनेर माओवादीको चाइनाको राष्ट्रपति माओ सेतुङ, चाइनाको फादर पनि भन्छन् माओ सेतुङ, कुन दिन आफ्नो छोरो मर्यो दारू खाएर भनेर उहाँ उहाँ गरी रोए? रोएनन्। बरु आफ्नो छोरालाई अमेरिकन साम्राज्यवादका विरुद्धमा उत्तर कोरियाको युद्धमा राखेर आफ्नो छोरोलाई मृत्यु गर्न बसे। तपाईँका श्रद्धेय कमरेड प्रचण्ड रक्सी खाएर मरेको छोरा रोयो भन्दै आज स्मृति दिवस मनाउनुहुन्छ। सामान्ती तपाईँहरू हो, अरू कोही पनि होइन। सामान्ती, यसलाई सामान्ती भन्छ। यही हो कम्युनिस्टको सिद्धान्त। होचिमिन्हको कुरा गर्नुहुन्छ, आज म कम्युनिस्टको तपाईँलाई सिद्धान्त पढाउन आएको। होचिमिन्हले कुन दिन तपाईँको, कुन दिन होचिमिन्हले 5 स्टार होटलमा खाना खाए? कुन दिन होचिमिन्हले पिसाब फेर्दा हेलिकप्टर चढेर गए? कुन दिन होचिमिन्हले मामा घर जाँदा हेलिकप्टर चढे? मलाई देखाउनुस्। यही हो कम्युनिस्ट भने। कम्युनिस्ट अब नभनौँ, लाज लाग्यो, शरम लाग्यो। अब यसलाई कम्युनिस्टलाई परिवर्तन गरेर कमाउनिस्ट भनौँ, कमाउनिस्ट भनौँ, यही कमाउनिस्ट भनौँ, हामी सबैले कमाउनिस्ट भनौँ। यही हो समानतावाद। ल मलाई एउटा खुला चुनौतीका साथ म आज जवाब माग्न आएको। सबैभन्दा बढी माओवादीको उत्पीडित क्षेत्र भनेको कालीकोट हो। म कहिले पनि माओवादीको विरोधी होइन, माओवादीले गरेका गलत प्रवृत्तिको विरोधी हो। माओवादीलाई कति हुर्काएका छौँ त हामीलाई थाहा छ। यिनै महेन्द्रबहादुर शाहीजी कालीकोटको पिलीमा आक्रमण गरेर घाइते माओवादीका जनमुक्ति सेना जुम्लाको फुङ्ग्रो भन्ने गाउँमा लगेर जाँदाखेरि रोटी हालेर खाना खुवाएको छु मैले, बचाएका छौँ हामीले। आज घर घरमा कसले काठमाडौँको भाटबटेनीको साउ मिनबहादुर गुरुङले माओवादी बचाएको हो, अभय सुमार्गीले माओवादी बचाएको हो, यहीँ कालीकोटको दलित समुदायले माओवादी बचाएको, यहीँ गरिब समुदायले बचाएको, यही हुम्ला जुम्ला मुगु डोल्पामा र कालीकोटमा बसेका हामी किसानहरू जसले बिहान बेलुका काम गरेर 6 महिना खान पुग्दैन हामीलाई। हाम्रो यो भौगोलिक दृष्टि त्यस्तो छ, 6 महिना खान नपुग्ने किसानले आफ्नो पेट भोकै राख्दै माओवादीलाई खाना खुवाएको। तर के का लागि खुवायो? देश विकास गर्छन् भनेर। के का लागि खुवायो? निशुल्क स्वास्थ्य उपचार गराउँछन् भनेर। के का लागि खुवायो? निशुल्क रूपमा भोलि रोजगारी यही देशमा होला र हामी यही देशमा बसेर खान पाउला भनेर पाइयो। आज हेलिकप्टर चढ्नका लागि, मामा घर र पिसाब फेर्दाखेरि हेलिकप्टरको प्रयोग गर्नका लागि तपाईँलाई त हामीले खाना खुवाएका थिएनौँ त बाबाई। जो आज शहीद भन्छन् तर वास्तवमा शहीद होइनन्। किन शहीद होइनन् भनेपछि त्यो त एकजना मान्छेको सुरमा लागेर हिँडेका साथी हुन्, तिनीहरूको कुनै पनि दोष छैन, उनीहरूलाई भ्रमित पारियो। तिनका बाबुआमालाई आज सोध्नुहोस्, आज तिनका बाबुआमाले कसरी खान्छन्? आज बिहान बल्टी तपाईँको क्या दिएपछि चुलो बाल्ने बेला आगो सल्काउने मान्छे छैन। आज सबभन्दा बढी माओवादीबाट पीडित यदि कोही छ भने दलित समुदायबाट अरू कोही छैन। र दलितलाई सिर्फका सिर्फ प्रयोग मात्र गरियो। यहीँ कालीकोटको खड्गबहादुर विश्वकर्मालाई के गरियो? प्रचण्डले पार्टीबाट कारवाही गरेर निकाल्यो। के दलितको युद्ध यही थियो? आज त्यही भएर दलित समुदाय अझै यिनलाई समर्थन गर्नु भनेको सिर्फ नवसामान्तिको दास हुनु बाहेक अरू केही होइन भन्ने म यहाँ घोषणा गर्न चाहन्छु। खड्गबहादुर विश्वकर्मा को हुन् म केही जान्दिनँ, उनले कुन विचार बोक्छन् त्योसँग पनि मलाई मतलब छैन। तर खड्गबहादुर विश्वकर्मा कालीकोटको नेता मात्र होइन, यो देशको राष्ट्रिय नेता बन्न सक्ने क्षमता भएको दलित समुदायको एउटा नेता हो। त्यही नेतालाई लात्तीले हानेर प्रचण्डले घरबाट निकाले। अझै तपाईँ दलित समुदाय त्यही प्रचण्डका एउटा सामान्य कार्यकर्ता महेन्द्रबहादुर शाहीलाई भोट दिनु भनेको तपाईँ दास बन्नु, अरू केही पनि होइन। मेरो यही छ कुराहरू, केही पनि होइन। म एउटा उदाहरण भन्न चाहन्छु। दलित समुदायका साथीहरू हुनुहोला, यो देशको पहिलो अर्थमन्त्रीको, यो देशको पहिलो अर्थमन्त्रीको, यो देशको पहिलो अर्थमन्त्री दलित समुदायको विषय नकर्जी हो। विषय नकर्जीको कन्सेप्टमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे। यो देशको पहिलो मन्त्रीको जसले राष्ट्रका नाममा सम्बोधन गर्यो।
यो देशको पहिलो मन्त्री पनि दलित समुदायकै हो, हिरालाल विश्वकर्माले राष्ट्रको नाममा सम्बोधन गरे राजा महेन्द्रको पालामा। अझ तपाईँले के भन्नुभयो? राजाले भेदभाव गरे भन्नुभयो, ठिकै छ। आज पनि कसैले छुवाछुत गर्यो भने ल आउनुहोस् न, बताउनुहोस् न, म यहाँ तपाईँलाई भाषण गर्न आएन, कुरा सुन्न आयो, ल सोध्नुहोस्, म जवाब दिन तयार छु। ल सोध्नुहोस् न, सत्य कुरा भने सत्य हो, यथार्थ यथार्थ हुन्छ। आज पनि दलित समुदायलाई जातीय छुवाछुतको कसैले जातीय छुवाछुत गर्यो, अदालतमा जानुहुन्छ, पुलिसले पक्रेर लान्छ, पुलिसले पक्रेर लाँदाखेरि त्यो एउटा फाइल आउँछ, जातीय छुवाछुत विरुद्धको ऐन 2021। 2021मा प्रचण्ड जन्मेका थिए कि प्रचण्डले ल्याएको दलितको छुवाछुतको विरुद्धको कानुन? दलितको छुवाछुत विरुद्धको कानुन नेपालमा पहिलो पटक ल्याउने यिनै राजा महेन्द्रले ल्याएर आज दलितको छुवाछुत विरुद्धको कानुन बनाएको इतिहास। राजा महेन्द्रकै पालामा दलित मन्त्री कम्पलसरी हुनुपर्छ, अनिवार्य नेपालको हरेक पटक मन्त्री दलित हुनुपर्छ भनेर धरानमा काम गरिरहेको हिरालाल विश्वकर्मालाई ल्याएर देशको मन्त्री मात्र बनाउनु भएन, उहाँले राष्ट्रका नाममा सम्बोधन गर्ने भनेको जम्मा दुईजना व्यक्तिले गर्छ, एउटा कसले? एउटा राजाले गर्छ, एउटा राष्ट्रपति या प्रधानमन्त्रीले गर्छ। तर राष्ट्रका नाममा एकपटक दलित, त्यो पनि मन्त्रीले, त्यो पनि पञ्चायतकालमा सम्बोधन गरेको इतिहास। अझै तपाईँ भन्नुहुन्छ राजा दलितका विरोधी हुन्। म एउटा उदाहरण भन्न चाहन्छु। प्रचण्डको छोरा जनयुद्धमा मरे कि, कृष्णबहादुर महराका छोरा मरे कि, बाबुराम भट्टराईकी छोरी मरिन् कि, अनि अहिले टोपबहादुर रायमाझीका छोराहरू मरे कि, रामबहादुर थापा बादलको छोरो मर्यो कि, अहिले पनि मस्ती गरेरै हिँडिरहेछ। अनि अहिले हाम्रो उपराष्ट्रपति हुनुहुन्छ नि बेला बेला, हाम्रो उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको छोरा बेला बेला उट्याङ पट्याङ गर्दै हेलिकप्टर चढ्दै हिँड्छ त्यो छोरो, नवसामन्तवादको नवराजदूत भन्छु म। अनि तिनका छोराछोरी काहीँ मरे कि, अलिकति गोली काहीँ लाग्यो कि, छुस्सो गोली लाग्यो भइदिए पनि ओहो हजुर गोली लाग्यो भन्नुहुन्थ्यो। आफ्ना छोराछोरीलाई लगेर भारतमा पढाउने, कालीकोटका छोराछोरी र दूरदराजका छोराछोरीलाई लगेर गोली हानेर मराउनेलाई तपाईँले भोट दिनु तपाईँकी आमाको रगत खानु बराबर हो भन्ने कुरा मलाई लाग्छ। र मलाई यो कुरा के का लागि भोट दिनुहुन्छ तपाईँ? के का लागि भोट दिनुहुन्छ ल भन्नु त मलाई, के कारणले तपाईँ भोट दिनुहुन्छ? मैले ठुलो कुरा गर्न केही सुहाउँदैन, ल के का लागि ल भन्नु त। मानुषी एमी भट्टराई कहाँ पढिन्? म जुम्लाको ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, कैलाश मावि फुङ्ग्रामा पढ्दाखेरि माओवादीकी अहिलेकी पञ्चासिंह, त्यतिखेर जुम्ला प्लस कालीकोटकी इन्चार्ज थिइन्, अहिले अब केन्द्रीय नेतृत्व बन्नु भएको छ। उहाँ मैया साहबलाई बधाई पनि छ, ल धेरै राम्रो कुरा हो। ती मैया साहब जान्थिन् पट्टी बाँधेर टाउकोमा रनक्क लगाएर, गुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्थिन्। बिचरा म 6 क्लास कति क्लास पढ्थेँ, स्कुलै तालाबन्दी, बिचरा पढ्न नपाएर घर बाउलाई ऋण गरेर भनेर सुर्खेत पढ्न गएर म पढेको। अनि त्यही बाबुरामको छोरी बोर्डिङ र ठुल्ठुला स्कुलमा पढ्ने, प्रचण्डको छोरो दिल्लीमा मामा खाने भने के का लागि गरेका रहेछन् भनेपछि हामी जनतालाई अझै दास बनाउनलाई आज महेन्द्र शाहीजी हुनुपर्थ्यो यहाँ अगाडि, सोध्थेँ म महेन्द्र शाहीजीलाई, मार्क्सवाद पढाइदिनुहोस् भन्थेँ, म पढ्न आएको होइन, तपाईँलाई बताउन आएको होइन, एकछिन पढाइदिनुहोस्। जनतालाई बेकुफ बनाएर जनतालाई मारेर क्रान्ति हुँदैन। म कोही व्यक्तिको गलत कुरा होइन। जब मलाई सुर्खेतमा आक्रमण भयो, मलाई ठुलो आशा र भरोसा थियो, के थाहा छ माओवादीले गर्लान्, हलानोले गर्लान्, मलाई केही विमति छैन। विमति केमा थियो भने महेन्द्रबहादुर शाही त कमसेकम मेरो कालीकोट मावली गाउँको मान्छे त हुन् नि, मलाई त्यत्रो त्यहाँका अपराधीहरूले आक्रमण गर्दाखेरि एकल फोन लगायो भने त तिनले त मलाई बचाउला नि त भनेको, तिनी त बाउलाई नै मार्नुपर्छ भन्ने युद्धमा हिँडे, त्यो कुरा मैले बिर्सेछु। बाउलाई मार त्यसपछि युद्ध हुन्छ भन्ने थियो नि, यहीँ के अरे चुली मालिका भनेका हो, त्यहाँ एकजनाले बाउलाई काटेर अनि क्रान्ति भयो भनेर घोषणा गरेका थियो। अनि मलाई के बचाउँथे जबकि आफ्नै बाउलाई मार्नुपर्छ भनेर हिँड्या मान्छेहरूले केही पनि गरेनन्। त्यो एउटा दुःख लाग्दो विषयवस्तु थियो। जब कोभिडको बेला यहाँका मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर आइयो, म कालीकोट आउने मान्म बजारमा झन्डै यहाँका मान्छेहरू र यहाँको अस्पतालका लागि मैले 28वटा अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू हामीले ल्याउने भनेर सुर्खेतमा आएको बेला यिनै माओवादीका नेता, एमालेका नेता प्रत्यक्ष भन्ने भने महेन्द्रबहादुर शाहीज्यूको ठाडो घुमाउरो निर्देशनमा मलाई सुर्खेतमा आक्रमण गर्न लगाइयो। किन? यो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही जुम्ला गयो भने त मेरो राजनीति सकिन्छ, कालीकोट गयो त हामी पत्ता साफ हुन्छौँ भन्ने कुरा लागेछ।
तर उहाँ भरममा हुनुहुन्छ, म कसैको राजनीतिक बर्बाद गर्न आएको होइन। यदि मैले गलत काम गरेँ भने तपाईँले ढुङ्गा हान्नुहुन्छ, यदि मैले सही काम गरेँ भने तपाईँहरूले मलाई समर्थन गर्नुहुन्छ भनेर हामी आयौँ। अहिले पनि म घोषणा गर्न चाहन्छु यहाँबाट, हाम्रो लडाइँ न त माओवादीसँग हो, न त काङ्ग्रेससँग हो, न त अरू कसैसँग पनि हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। अहिले पनि यहाँनिर कर्णाली प्रदेशको अध्यक्ष दिपबहादुर शाहीजी हुनुहुन्छ। म उहाँलाई साँची राखेर सुशासन विभागको प्रमुखको हैसियतले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यदि कोही भ्रष्टाचारी छ र यदि कसैले कमाउने माध्यमका साथ राखेको छ भने आजै बेलुकाबाट कर्णाली प्रदेश र कालीकोट जिल्लाको साधारण सदस्य नरहने गरी कारवाही गर्नुहोस् भनेर म यहाँबाट तपाईँलाई उद्घोष गर्न चाहन्छु। हामी किनभने अबको लडाइँ भनेको कुनै पार्टीसँग होइन, अबको लडाइँ कुनै व्यक्तिसँग होइन, अबको लडाइँ भ्रष्टाचारसँग हो। आज यो देश बर्बाद भयो। अगाडि आएँ म, अगाडिपट्टि के अरे यो मानमा बजारको यतापट्टि आएँ म, यताउति हेरेँ, मान्छेले मलाई हेरिराखेको थिएँ क्या। मान्मको बजार छ, सानो अलिकति कन्जस्टेड ठाउँ रहेछ। यही बजारको त्यहाँ अगाडिपट्टि हेरेको फोहोर पनि बाटोमै बगिराखेको छ, बाटोबाट धुलो भुट भुट उडिराखेको छ। अनि मैले सोचेँ, ओहो केन्द्रीय सरकारले बजेटै दिँदैन होला, बिचरा पैसै छैन होला, त्यही भएर बिचराहरूले बाटो बनाउन सकेनछन्, पलस्टर पनि गर्न सकेनछन्, बिचरा कठै बढी लै लै भनेर टक्क गएर हेरेँ। बजेट हेरेको त म धन्नै बेहोस भएर औषधि खानुपर्ने अवस्था आयो। बजेट कति छ हेर्नुहोस् है। यहाँका मेयर कुन पार्टीको हुनुहुन्छ मलाई थाहा पनि छैन, मलाई त साँच्चै भन्ने नाम पनि थाहा छैन। उहाँ एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको हो कि मलाई केही पनि थाहा छैन, र मेयरको नाम पनि थाहा छैन। उपमेयरको नाम चाहिँ अलिअलि सुनेको छु, किनभने उहाँको छोरी कहिले कहिले पत्रिकामा लेख्नुहुन्थ्यो के विष्ट भन्ने हुन्, मैले सुने पनि अलि नाम त्यति थाहा छैन। तर यहाँको मेयरको म एउटा कुरा भन्न चाहन्छु, कालीकोटमा यो मान्मको खाडाचक्र नगरपालिकामा 2078, 2077 र 2075 साल गरिकन 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ आएको छ। अनि यत्रो पैसा आउँदासम्म एउटा यो बाटो नबनाउनेले तपाईँको नगरपालिका बनाउँछ भनेर तपाईँले विश्वास मान्नु सिर्फ कायरता बाहेक अरू केही पनि होइन। सोध्नुहोस् एकछिन गएर, म फेरि भन्न गएँ, 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ कालीकोटको खाडाचक्र नगरपालिका, यो भनेको जनसङ्ख्याका आधारमा हेर्ने हो भने तराईको एउटा गाउँपालिकाको बराबर पनि जनसङ्ख्या छैन। तराईमा जुन गाउँपालिकाहरू हुन्छन् नि, त्यो गाउँपालिकाभन्दा पनि कम जनसङ्ख्या छ, तर बजेट कति छ? एउटा तपाईँको ठुलो नगरपालिकामा झन्डै झन्डै 4 लाख 3 लाख जनसङ्ख्या, 3 लाख 2 लाख जनसङ्ख्या भएको गाउँ नगरपालिकामा आएको बराबर बजेट आएको छ 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ। यो पारिपट्टि छ नि पाण्डव गुफा कि के भन्ने रे के, तिला गुफा, तिला गुफाको मान्छेको पैसा पनि होइन यो, तपाईँ मान्म खाडा चक्राका मान्छेको पैसा हो। यो माथिपट्टि पलाताका मान्छेको पनि होइन यो पैसा, सिर्फ यो तपाईँहरूको पैसा हो। 1 अर्ब 37 करोड 60 लाख 39 हजार रुपैयाँ आएको छ। तपाईँ जुन पार्टीको भए पनि, हामी कुनै पार्टी हेर्दैनौँ, स्वयं त्यो मेयरको स्वकीय सचिव भए पनि यो पैसा मेयरलाई कहाँ छ भनेर आज बेलुका खोजिदिनु न है, कठै भरे खोजिदिनुहोस् यो पैसा कहाँ छ। बिचरा मलाई त यस्तो लाग्छ त्यो मेयरलाई पनि यो पैसा आएको थाहा छैन कि क्या हो, कर्मचारीले फेन फेन घुमाइसकेको छ कि क्या हो, मलाई साँच्चै त्यस्तै पनि लाग्दैछ। बिचरा यत्रो पैसा आएको त थाहा पाएर त काम गर्नुपर्ने हो नि। बाटो बनाउँदाखेरि, ढल बनाउँदाखेरि, रोड बनाउँदाखेरि, एउटा सानसानो बिल्डिङ बनाउँदाखेरि लाग्ने खर्चलाई पुँजीगत खर्च भन्छ। अब चालु खर्च भने के हो भनेपछि कर्मचारीको तलब दिनु पर्यो, अब यसो कहीँ हिँड्दाखेरि गाडीमा तेल हाल्नु पर्यो, अनि त्यो खर्चलाई चालु खर्च भन्छ। वित्तीय खर्च भने के हो भने अब कहिलेकाहीँ नगरपालिकाले के गर्छ भने ऋण माग्छ अरूसँग, फाइनान्ससँग, ब्याङ्कसँग ऋण माग्छ। त्यो ऋणको ब्याज तिर्ने रकम भनेको वित्तीय खर्च हो। त्यो वित्तीय खर्च पनि होइन, चालु खर्च पनि होइन, पुँजीगत खर्च पनि होइन, त्यो सबै बिनाको बाहेकको मोज र मस्ती दारू पार्टी खर्च 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको मान्नमा छ। तपाईँलाई याद गर्न म चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, बन्चरोले रुख काट्छ, त्यो बन्चरोको बिट पनि त्यही रुखबाट बनेको हुन्छ। यी भाइरस हुन्। यी भाइरसले 51 करोड 73 लाख 29 हजार रुपैयाँ तपाईँको खाएका छन्। खुरुक्क भोलि बिहान तिराउनुहोस् तपाईँले। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। यो पैसा कहाँ गयो? काठमाडौँका होटलमा खर्च गर्नेका विरुद्धमा अबको भोट हाल्नुहोस् तपाईँ। हामी यही 51 करोड 73 लाख 29 हजार रुपैयाँ हामी जनताका लागि खर्च गर्छौँ। एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई जिताउनु भयो भने एकजना विद्यार्थीलाई 12 क्लाससम्म निशुल्क शिक्षा म गर्न सक्छौँ र गरेर देखाउँछु भनेर म आज घोषणा गर्न चाहन्छु। हामी यहीँबाट गर्न चाहन्छौँ। म टाढा जाँदिनँ, म धेरै भाषणको कुरा होइन। यही कालीकोटमा सिडिओ कार्यालयमा जानु, तपाईँलाई घुस नखाएर नागरिकतासम्म बन्दैन। यहीँ कालीकोटमै राजस्व तिर्न जानुहोस् त, कर तिर्नका लागि पनि उल्टो घुस खुवाउनुपर्छ। टाढा जानु पर्दैन। जग्गा अहिले न गर्नु त, ओहो मेरो अलिकति जग्गा बेच्नु छ भन्नु त कर्मचारीले कतिमा बेच्ने भनेर सोध्छ पहिला, यतिमा भन्यो, त्यसको 5%, 2%, 3% यिनका बाउको हो त्यो जमिन, सरकारले तलब दिएको छैन। अनि कसैसँग डराउँदैन। प्रहरीको डिएसपी साहब वर्दी लगाएर गए पनि के गर्छ, डेसाब भन्छ, खुलम खुला उही डिएसपीको अगाडि घुस खान्छ। तर हिजो राजाका पालामा के थियो, प्रहरीको डिएसपी होइन, नेपाल आर्मीको एउटा सिपाहीको ड्रेस लगाएको मान्छे पनि होइन, अलिकति कपाल यस्तो चट्ट पुलिस कट गरेको सादा पोसाकको मान्छे एकपटक तपाईँको सरकारी अड्डामा उभियो भने यी कर्मचारीहरू पिसाब फेर्थे अनि जनताको काम गर्थे। हामीलाई त्यही भएर राजा चाहियो भने हामीले त्यत्तिकै राजा चाहियो भनेनौँ। अब पैसा कर्णालीमा आयो, कति आयो? 1 खर्ब 33 अर्ब 93 करोड 46 लाख रुपियाँ आयो। यो पैसा आउँदाखेरि त कि त यहाँ अस्पताल बन्नु पर्थ्यो, कि त बाटो बन्नु पर्थ्यो, कि त के बन्नु पर्थ्यो, कि त जनतालाई रोजगारी दिनु पर्थ्यो। यो पैसा बराबर मिड सिटी भन्ने अस्पताल कसैले सुनेको छ? काठमाडौँको सबभन्दा राम्रो अस्पताल हो, सुनेको छ? काठमाडौँको सबभन्दा राम्रो अस्पताल बनाउनका लागि 1.5 अर्ब खर्च हुन्छ, 150 करोड। 150 करोडको अस्पताल बराबर 1 खर्ब 33 अर्ब 93 करोड 46 लाखमा यदि काठमाडौँको मिड सिटी जस्तो अस्पताल बनाउने हो भने झन्डै 90वटा अस्पताल बन्छ यो कर्णाली प्रदेशको बजेटले। 90वटा अस्पताल बन्छ। त्यसलाई दुई भाग लाउने हो भने 45वटा विश्वविद्यालय, 45वटा त्यस्ता अस्पताल कर्णालीमा अहिलेका यी छोटे राजा महाराजाहरूले खाएको रकमबाट बनाउन सकिन्छ। त्यही भएर हामीले भन्यौँ त्यो पैसा अब जनताका लागि खर्च गर्छौँ। यो सङ्घीयतामा प्रदेश चाहिँदैन, छोटो हात्ती पाल्न सेतो हात्ती पाल्न सक्दैनौँ र खारेज गर्छौँ भन्छौँ। र तपाईँहरूले एकपटक जनमत दिनुभयो भने हामी खारेज गराउँछौँ यिनीहरूलाई, केही चाहिँदैन। हेलिकप्टर चढ्नका लागि मुख्यमन्त्रीको आवश्यकता छैन। के आवश्यकता छ? तपाईँ बिरामी पर्नुभयो मुख्यमन्त्री आउँछन्? आउँदैनन्। तपाईँको छोराछोरी पढ्दाखेरि मुख्यमन्त्री आउँछन्? आउँदैनन्। बरु तपाईँको स्थानीय जनप्रतिनिधि काम लाग्छ। तपाईँलाई म एउटा क्वेसन सोध्न लागेको आज, केपी शर्मा ओलीज्यूलाई यहाँभन्दा अगाडिको चुनावमा तपाईँहरूले भोट हालेर प्रधानमन्त्री बनायो हो? केपी ओली झापाको सांसद मात्रै हुन्, अनि अहिलेको शेरबहादुर देउवालाई तपाईँले भोट हाले हो? हो या होइन? भने तपाईँ हामीले भोटै नहालेर तिनीहरू प्रधानमन्त्री कसरी हुन्छन्? अनि भन्छन् के थाहा छ, यो त सङ्घीय व्यवस्था हो ज्ञानेन्द्रजी, कुरा नबुझ्ने भन्छन् दुई चारजना पत्रकारहरू, पत्रकार होइन पत्रकारहरू। अनि म ती पत्रकारलाई मेरो जवाब छ, ठाडो जवाब छ। त्यसो भने घर तिम्रा बाउले खाएको खाना खाएपछि तिम्रो पेट भरिन्छ कि नै? तपाईँले चुनेर पठाएको जनप्रतिनिधिले चुनेर प्रधानमन्त्री भयो भने ज्ञानेन्द्रजी भन्छन्। म अहिले खुला चुनौती भन्छु, घर तपाईँको बाउले खाएको खाना छोराको पेट भरिन्छ? भरिँदैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी आज उद्घोष गर्न चाहन्छ, देशको प्रधानमन्त्री बनाउने कसलाई बनाउने कसलाई नबनाउने भन्ने अधिकार जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि हामी कालीकोटका जनताको हातमा त्यो अधिकार दिन्छौँ र त्यसका लागि हामी आएका छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदाखेरि फाइदा हुन्छ एउटा।
सरकार भ्याट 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 ढल्दैन, बरु खोलाको माछो कम फट्किन्छ, यो सरकार ज्यादा फट्किन्छ। देख्नु भएको छ? हुँदा हुँदा अपराधीलाई ल्याएर पनि कर्णाली प्रदेशको मन्त्री बनाए मूर्ति चोरहरूलाई। हिजो के भन्थे? ज्ञाने चोर दे चोर भन्थे होइन, कालीकोटमा नारा पनि लाउँथे। बिचरा त्यो ज्ञाने चोर देश चोर भन्ने ज्ञानेन्द्र शाह नेपालमै छन्, जसले ज्ञाने चोर देश चोर भने ऊ खाडीमा गएको छ। आज हालत यस्तो भइसक्यो। त्यही भएर तपाईँ सबैलाई मेरो अनुरोध र आग्रह के छ भने अबको लडाइँ हाम्रो काङ्ग्रेससँग पनि होइन, एमालेसँग पनि होइन, माओवादीसँग पनि होइन। महेन्द्र बहादुर शाहीजीका त म घरमा गएर भोट माग्नेवाला छु। महेन्द्र बहादुर शाहीज्यू, तपाईँलाई हामीले पटक पटक भोट दिएर मुख्यमन्त्री पनि बनिहाल्नुभयो, हेलिकप्टर पनि चढिहाल्नुभयो, अब रकेट चढाउन सक्दैनौँ किनकि नेपालमा रकेट छैन। त्यही भएर हामी उहाँका घरमा गएर पनि हामी भोट माग्न चाहन्छौँ र उहाँलाई भन्न चाहन्छौँ, एकपटक यो देशको हितमा भोट हाल्नुहोस्। तपाईँको भोट यति बलियो हुन्छ, तपाईँले गलत जनप्रतिनिधिलाई यदि भोट हाल्नुभयो भने तपाईँको भविष्य बर्बाद हुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामीले कसैसँग कुनै दुष्कर्म छैन, कसैसँग हाम्रो वैमानसिकता छैन, तर एउटा कुरा मलाई भनिदिनु पर्यो, ग्यारेन्टी के दिनु पर्यो भने तपाईँ यहाँका नेताहरू कालीकोटमा नेता हुनेहरू काठमाडौँमा मुसो किन हुन्छौ क्या? मलाई त्यही चाहियो जवाब, अरू केही चाहिएन। यदि नेता हौ भने नि काठमाडौँमा नेता हौ, खुल्ला मञ्चमा भाषण गर्न सक्ने क्षमता राख। विराटनगरका आमसभा कर्णालीको जुम्ली पुत्र र कर्णाली पुत्र, कालीकोटको पुत्र र कर्णाली पुत्रले भाषण गर्न सक्ने एउटा मात्रै भाषणको क्लिप देखाऊ, म राजीनामा दिन्छु पार्टीबाट। ल देखाऊ। काठमाडौँ गएर मुसो जस्तो जी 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 हजुर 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 हजुर, अनि कालीकोटमा आएर नेता बन्ने, यो पाइँदैन। अब तपाईँ कालीकोटका जनताले कर्णालीकै छोराहरूले यो देश एकपटक हाँक्छन्, हाँकेर देखाउँछन् भन्ने कुरा तपाईँले आत्मविश्वासका साथ अगाडि बढाउनुहोस्। हामी यो देश बनाएर देखाउँछौँ। बाटो कस्तो छ? पिच गरेको छ अरे, पिच यस्तै हो, यत्रो टालो यहाँनिर हालेको छ, यत्रो टालो परपट्टि हालेको छ, अनि पिच गरेको छ अरे। अनि के गर्दा रहेछन् थाहा छ तपाईँलाई? बाटो चाहिँ पिच भएको छ अरे कागजमा, अनि त्यो बाटो पिच भयो, बाटोले गडबड गर्यो, बाटोले अप्ठ्यारो गर्यो भनेर के गर्दा रहेछन्? बाटो पिच भयो, गाह्रो भयो, बाटोलाई अप्ठ्यारो पर्यो भनेर हेलिकप्टर चढेर आउँदा रहेछन् यिनीहरू। कालीकोटको स्रोत के हो? कालीकोटको स्रोत स्याउ त होइन, कालीकोटको स्रोत यहाँको ढुङ्गा हो, कालीकोटको स्रोत यहाँको जलविद्युत हो। हामी यस्तो कानुन परिवर्तन गर्छौँ, हेर्नुहोस् त कस्तो छ कानुन। नेपालको टिम्मुर बेच्न नपाउने, पुलिसले पक्डिने, अनि भारतका सिटामल ल्याएर बेच्ने र किनेर खानुपर्ने, अनि नेपालका ढुङ्गा प्रयोग गर्न नपाइने, ढुङ्गालाई निकाल्ने बित्तिकै त्यो के भने गुन्डा समाजमा, अनि भारतका र राजस्थानका र चाइनाका टाइल्स ल्याएर घर बनाउनु पर्ने। तपाईँको कालीकोटमा ल्याइहालेछन् मार्बल, इट्टाका घर बनाउँदा रहने, ढुङ्गै ढुङ्गा भएको ठाउँमा इट्टा घर देख्नुभयो? हाम्रो जुम्लामा त इट्टा घर बनाएन आजभोलि, बजारमा त ठुला ठुला इट्टा घर छन्। एकपटक हामी यस्तो कानुन बनाउँछौँ यो देशमा, कालीकोटको ढुङ्गा यहाँबाट निकालेर नेपाल मात्र होइन विदेशमा निर्यात गर्ने किसिमको कानुन बनाउँछौँ। यसका लागि तपाईँले साथ दिनुहोस्। सुन यहीँ फल्छ, विदेशमा कहीँ पनि जानु पर्दैन, यी ढुङ्गाको प्रयोग गर्न सकिन्छ। चट्टानहरूलाई, बडेमान चट्टानहरूलाई, ठुला ठुला राजस्थानभन्दा राम्रो भोलि यहाँ चट्टान निस्किन्छ, यसको किन नगर्ने? आफ्नो देशमा भएको स्रोत र साधनको प्रयोग नगर्ने, अनि आफ्नो देशमा भएको जडीबुटी बेच्न नदिने, अनि चाहिँ के गर्ने? अनि विदेशको रक्सी ल्याएर खानुपर्ने, अनि विदेशी मार्बल ल्याएर लाउनु पर्ने। हुँदा हुँदा सिद्धान्त पनि यिनलाई विदेशी चाहिने, झुसिल दारीवाला सिद्धान्त, टक्क यस्तो यस्तो दारीवाला सिद्धान्त ल्याउने। बिचरा ती सिद्धान्तलाई म मार्क्सलाई अहिले जिउँदै भइदिए भए सोध्ने थिएँ क्या, नेपाल भन्ने देश थियो कि थिएन थाहा छ मार्क्सजी भनेर सोध्थेँ। मार्क्सले जवाब के दिन्थे? है नेपाल भन्ने देशमा नि मेरो बारेमा कुरा गर्छन् र भन्थे, सोध्थ्यो होला के। आज यो देशको पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई ठुलो चुनौती हो। आज यही पृथ्वीनारायण शाहले आर्य देशमा बसेर तपाईँको परिचय भएको छ, त्यो तपाईँको परिचय हो। यो कुरा नगर्नुहोस्। घर बाउलाई लात्तीले हान्नु र राष्ट्रको पितालाई लात्तीले हान्नु एउटै हो। तपाईँ सबैलाई मेरो अनुरोध छ, काङ्ग्रेसका हौ, माओवादीका हौ, एमालेका हौ, मलाई केही पनि मतलब नै, तिमी सबै मेरा दाजुभाइ हो। तपाईँ सबैलाई मेरो अनुरोध के छ, मेरो आग्रह के छ भने, यिनीहरूले पैसा ल्याउँछन् भने मजाले रनक्क पैसा लैजाने, किन छोड्ने? यो पैसा तपाईँको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइनन्, सबका सबले यिनीसँग पैसा लिने, चुनावमा भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ, यसो बार्ला हुन्छ। त्यहाँभित्र जाँदाखेरि जसले तपाईँलाई चुनावमा पैसा दियो त्यसलाई भोट नहाल्ने, जो राम्रो छ त्यसलाई भोट हाल्ने। यिनलाई पैसा खाएर पनि पागल बनाउने, चुनावबाट हारेर पनि पागल बनाउने, यही हो कारबाही, जनताको कारबाही। पहिला पहिला भन्ने गर्थे नि माओवादीले, जनकारबाही, जनकारबाही, जनकारबाही भने के हो भने यही हो। हामी तपाईँ सबैलाई भन्छौँ, जुत्ताको माला पनि नलगाउनुहोस्, कसैलाई कालो मोसो पटक्कै नदल्नु, कोही व्यक्तिसँग केही पनि नभन्नु, तर चुनावको बेला पैसा बेसरी खाने है केटा हो। तयार हो? तयार हो? हामी केही फरकै पर्दैन, घन्टा पनि छुनु केही फरक पर्दैन। जसले मन्दिर फोडेर गोली बनायो, जसले हाम्रो मन्दिरका पुजारीको टाउको काट्यो, जसले तपाईँको हाम्रो मन्दिरमा पिसाब फेरेर दिशा गर्यो, तिनले धर्मको कुरा गर्नु सुहाउँछ, तिनले घन्टा ल्यायो भने छुने। हेर हाच्य नमो 20,000 दिन्छन् भने 40,000 माग। पैसा यति धेरै छ यिनीहरूसँग, हेलिकप्टर बराबर पैसा छ। किनभने कर्णाली प्रदेशको बजेट रन्कायान गरेर लुकाएर राखेका यिनीहरूले। के का लागि? आफ्नो बाबुबाजेको सम्पत्ति जोड्नलाई होइन, चुनावमा पैसा खर्च गरेर फेरि जितेर फेरि भ्रष्टाचार गर्नका लागि। त्यही भएर तपाईँलाई अनुरोध छ, मजाले पैसा लिने केटा हो, ग्रुप बनाउन सुरु गरिहाल, चुनाव आइसक्यो, यो दसैँ हो, म त तपाईँलाई दसैँ भन्छु। मजाले ग्रुप बनाउने, 20 जना छन् दाई भनेर जाने, 30 जना छन्, 40 जना छन् भन्ने, भक्का भक पैसा लिने, यिनको ढुकुटी पनि रित्याउने, चुनावमा भित्र जाँदा जसले तपाईँलाई भोट दियो त्यही किन मरिगयो भोट नहाल्ने, अक्कान भोट हाल्ने। थोरै दूरबीन लगाएको हुन्छ त्यहाँभित्र, सिसी क्यामेरा थोरै जोड्या हुन्छ, भट्टा भट भोट हाल्ने, चुनावबाट पनि हराउने, पैसाबाट पनि हराउने, भोलिपल्ट मान्न बजारमा पागल भएर हिँडिरहेको हुन्छ, एक बोतल रक्सी खुवाइदिने त्यहाँ हिँड्छ, केही फरक पर्दैन। त्यो किसिमको काम गर्नु सबका सबलाई म अनुरोध गर्न चाहन्छु। यहाँबाट मेयर लड्छन्, यो घोषणा हो, यहाँबाट मेयर लड्ने नै हो। मेयर लड्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदारले एक रुपैयाँ पैसा पनि खर्च गर्ने होइन। खर्च गर्यो भने ऐसिकै नै खुरुक्क पैसा लिन्छ नि, तिमीहरू मरिया भोट हाल्दैन। एक रुपैयाँ पैसा खर्च गर्ने पनि होइन। बरु चुनाव हार्ने, घर आउने, जनताले अहिले हामीले चुनावमा पैसा खर्च गरेनौँ भने भोलि सेवा सुविधा पनि लिँदैनौँ, भ्रष्टाचार पनि गर्दैनौँ। र अर्को कुरा, अनि सोचे होला हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेले भने ए आयो ज्ञानेन्द्र कर आयो, के भने चाटला खोजी आउन, त्यो नखोजे। तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, सबैका सबैले के अरे भने तपाईँले यदि चुनाव जितिहाल्नुभयो भनेपछि म एकपटक आउँछु मानभवन, यहाँको स्कुल चेक गर्छु, यहाँको अस्पताल चेक गर्छु, यहाँको बाटो चेक गर्छु। मलाई माओवादी काङ्ग्रेससँग कुनै मतलब छैन, मतलब विकाससँग छ। त्यो बाटो चेक गर्छु, बाटो चेक गरेर, स्कुल चेक गरेर तपाईँले जनताका विरुद्धमा काम गरेको एउटा सिक्को मात्रै भेटायो भने पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ, बरु फेरि चुनाव गराएर माओवादीकै मान्छेले जिताउँछौँ हामी। त्यो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु म, कुनै यहाँ व्यक्तिसँगको कुरा होइन। बिजुली निकाल्नका लागि ठुलो ड्याम बनाउनु पर्ने कालीकोटमा आवश्यकता छैन। आफै माथि झरनाबाट पानी खस्छ, त्यसलाई अलिकति सदुपयोग गरिदिने भने बिजुली निक्लिन्छ। हामी धनी हुने भनेको यहीँको स्रोत प्रयोग गरेर हो। त्यो एनजिओ आइएनजिओको पैसाले धनी होला भनेर कहिले पनि नसोच्नु। किन नसोच्नु भने भिखारी आजसम्म भिख मागेर भिखारी धनी भए मैले देखाएको छैन त, अनि हामी अरूसँग मागेर कसरी धनी हुन्छौँ? हुँदैनौँ। त्यही भएर यहीँको स्रोत र साधन प्रयोग गर्नका लागि, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि हामी आज कालीकोट आएको। चर्को भाषणले देश बन्दैन, सिद्धान्तले बन्दैन, देश इमान्दारिताले बन्छ। इमान्दार भएर काम गरौँ। अब हेर्नु न, हामीलाई साह्रै गाह्रो भइसक्यो। हातमा हात मिलाउनु, साथमा साथ मिलाउँ, यो देशको अगाडि बढौँ। यति भन्दै म बिदा हुन चाहन्छु। भोट केमा, भोट केमा? हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। हस्, thank you.